नमस्ते, आज 2081 असारको 21 गते ड्रागनफलको अवस्था यस्तो रहेको छ। यो फुलेर टुप्पोमा रातो रातो भएर फुलको अग्रभाग चाहिँ नै ओइलाएर झर्न खोजेको भनेको यो 5-6 दिन अगाडि 6 7 5 6 7 लगभग 2-3 दिनैमा यसरी चाहिँ कोपिला आउने र फक्रिने गर्छन् हैन। अघिल्लो र पछिल्लो दिन अलिकति ठिकै ठिकै र बिचको दिनमा अलिक बढी फक्रिने अवस्था रहेको हुन्छ। त्यस पछाडिको लटको भनेको हिजो केही चाहिँ असार 20 गते राति केही फक्रिए जस्तो यो। त्यस पछाडि अब आज असार 21 गतेलाई अलि धेरै छन् फक्रिने, जस्तो यो भयो हैन, त्यसै गरी यो भयो, अनि यहाँ दुईटा जोडीमा छन् हैन। यो चाहिँ फेरि 22 गते 23 गतेतिर तेस्रो दिनमा जान्छ। मैले अघि भने नि 3 दिनको प्रक्रिया रहन्छ, बिचको दिन मुख्य रहन्छ भनेर। त्यसै गरी यो बोटमा पनि जस्तो यो दुईटा हिजो राति फक्रियो, अनि त्यसैको उतापट्टि तिनवटा लहरै देख्नुहुन्छ हैन। यो देखियो, अनि यो देखियो, त्यसैको उतापट्टि अलिकति थोरै चियाएर देखिएको छ, अनि यो बिचबाट चियाएर देखियो त्यो भयो हैन। अनि यता यिनीहरू भए, उतातिर दुईटा चाहिँ हिजो फक्रेको रहेछ हैन, अरू चाहिँ आजलाई, र एउटा सम्भवतः यो चाहिँ भोलिलाई फक्रिन तयार भएको जस्तो देखिन्छ। फुल्ने क्रम जारी छ, पानी झमझम परिरहेकै छ। अहिले पनि एकछिन पानी अडिएको भएर म आएर यति भिडियो बनाउन पाइरहेको छु। र सम्भवतः यो पानी रोकिएर चरक्क घाम देखिने बित्तिकै, हुन त कहिलेकाहीँ घाम देखिन जरुरी पनि हुँदैन, भर अब अर्को चरणको कोपिलाहरू चाहिँ आउने बेला भइसक्यो। त्यो म पनि हेर्ने कोसिस पनि गर्दैछु बा कतै देखिन्छ कि भनेर। यहाँनिर चाहिँ एउटा देखेँ जस्तो लाग्यो, एकैछिन म यहाँ छिर्छु भित्र, अलिकति घारी धेरै भएर छिर्न पनि, ए यहीँ रहेछ त, यी देखेँ होइन। यी जुम अलिकति धमिलो भयो होइन, यो अलिक टाढाबाट। यो चाहिँ नयाँ बर्ड हो। यो नयाँ बर्ड चाहिँ अब अलिकति बढी नै देखिन सुरु भए पाएँ, छिरै घारी छ। जस्तो यहाँनिर हेर्न सक्यो, त्यही भर्रै बर्डका सेतो सेतो देखिएकोहरू छैन यहाँ, यसमा पनि देखियो ठुटेमा बिचकोमा होइन। त्यसै गरेर यहाँ देखियो अब होइन, अनि यहाँ पनि देखियो है, धमिलो आयो। परको चाहिँ फोकस भयो, नजिकको यो अलि देख्यो। भनेपछि आज यो बिचमा एउटा आएको रहेछ यसरी। त्यो बिचमा लट आउनु पर्नेमा लट आइदिएन होइन, र फाटाफुट्ट कोपिला आएकोहरू मध्येको यो फल पनि हो, राम्रो साइज छ। अनि यो दुईवटा कोपिला जस्तो यहाँ देखियो यसैमा। अब जस घाम लागेपछि आउला जस्तो लागेको थियो, घाम नलागे पनि यसको बेला भएपछि चाहिँ आउँदो रहेछ। म यतापट्टि आएँ। यो चाहिँ अब जुन मैले भन्थेँ नि कुलजित सिंहजीको किसान मित्र युट्युब च्यानल चलाउनुहुन्छ, उहाँकोबाट ल्याएको प्रजाति हो, उहाँले क्रसब्रिड भन्नुहुन्छ। यसमा पनि फुल्ने फलाउने क्रम छ, राम्रै छ, बोटहरू पनि बढ्दैछन्। यी यहाँ पनि अब यो एउटा दुईवटा होइन कोपिलाहरू नयाँ देख्न सकियो। यो परतिरपट्टिको दुईवटा पिलर चाहिँ अब यो इक्वेडर पल्लो राख्यो, फलमै पनि काँडा हुन्छ, पहेँलो बोक्रा हुन्छ। संसारकै यो पनि यो दुईवटा पिलर त्यसैबाट मुना निकालेर बढाउँदै गरेको। संसारकै स्विटेस्ट ड्रागन फ्रुट भनिन्छ, ब्रिक्स भ्यालु एकदम हाई हुन्छ। तर पाक्न पनि अब 3-4 महिनै लाग्छ फक्रेकोबाट भनिन्छ। त्यो भएर कमर्सियल्ली चाहिँ गर्दैनन्, किनभने फल्न पनि थोरै फल्ने, ढिलो फल्न थाल्ने, अनि पाक्न पनि समय लाग्ने। त्यो कारणले गर्दाखेरि कमर्सियल्ली चाहिँ त्यो इक्वेडर परोला त्यो गरिँदो रहन्छ। यो चाहिँ अब क्रस ब्रिड कुलजितजीकोबाट ल्याएको नयाँ कोपिलाहरू आउने क्रम चाहिँ छ। अलिकति फोनमा मोबाइलमा चाहिँ जुम र धमिलो भयो, तर यतिको बुझ्न सकिन्छ।
यो कोपिला आएको रहेछ भनेर मैले जस्तो एउटा अब नयाँ लट आयो है भनेर यहाँहरूलाई त्यो कुराको एउटा सन्देश पनि दिन खोजेको र यहाँहरूको पनि ड्रागन फलमा चाहिँ छ कि भनेर चेक गर्न सक्नुहुन्छ। कसै कसै त हुन्छ नि त कोपिला आइसकेपछि जस्तो प्लानिङ फर्टिगेसन प्लानमा चाहिँ जस्तो कहिले कहिले मल हाल्ने, कहिले कहिले औषधिहरू हाल्नेहरूले पनि यस्तो गरे हुनसक्छ नि त, म यो स्टेजमा पुगिसकेपछि यसो गर्छु भनेर उहाँहरूको लागि चाहिँ कोपिला आएको बेलामा केही गर्ने प्लान छ, फक्रेको बेलामा केही गर्ने प्लान छ, टिपिसकेपछि केही गर्ने प्लान छ भने यस्तोमा थाहा हुन्छ नि त, सूचना प्राप्त भयो भनेदेखि। त्यसैले मैले अब नयाँ क्रम अघि अर्कोमा पनि देखाएँ सी भेराइटीमा, यो क्रसबिटमा पनि देखाएँ केही कोपिलाहरू आएको। यस प्रकारले चाहिँ कोपिलाहरू अब फेरि आज असारको 21 गते हुँदाखेरि आउने क्रम छ भने म उता जान चाहिनँ। म यहाँबाट चाहिँ यो हाम्रो थोप्पा सिँचाइको सब लाइन हो, त्यो सब लाइनबाट अनि ड्रिप लाइनमा जाँदैछ थोप्पा सिँचाइ पनि। यसरी यो सी ब्लकमा यहाँबाट म छिरेँ। मैले अघि परको यतापट्टि साइडको देखाएको थिएँ, त्यहाँबाट चाहिँ अलिअलि अब नयाँ चाहिँ आएकोदेखि अब यो बडा डेन्जर के पानी परिदिन्छ होइन, तान्दाखेरि पनि पुरै आउँदैन, चुनिन्छ, अनि त्यो त्यहीँ अवशेष रहन्छ। अब त्यसमा चाहिँ कोपिला आकर्षण हुन्छन्, किरा आकर्षण हुन्छन्, अनि फङ्गस आउला भन्ने डर रहन्छ। त्यहाँ भर्र नयाँ बर्ड्सहरू देखिएको थियो, यतातिर त खै देखिएन त। हुन त आजैको बर्ड्स हो, रातो पनि भइसकेको छैन, अलिअलि सेतो मात्रै हुँदैछ। त्यस कारणले अब भोलितिर आएर पर्सितिर हेर्दाखेरि चाहिँ अलि भर्र देखिन सक्छ। एउटा फल चाहिँ पाकेछ, यो चाहिँ फाटफुट्ट लट बेलटमा निस्किन्छन् नि, एउटा दुईवटा फलहरू चाहिँ यसरी आइरहन्छन् होइन। अनि कहिलेकाहीँ हामीले अब बिर्सिन्छौँ टिप्नलाई, आँखा पुग्दैन, भ्याइँदैन, त्यो छुटेको फलहरू चाहिँ फुटेर एकदम यसरी यस्तो पनि हुँदो रहेछ। यहाँ एउटा देखियो, ल कत्रो राम्रो गजब फल रहेछ। अब यो फल चाहिँ नि यस्तो भयो, बदबाद भन्दै भन्दै आजको भिडियो अब मैले यही अन्त गर्न चाहेँ। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद, नमस्कार।